सोच्नुहोस्, नेपालले पछिल्ला खेलहरूमा लगातार हार बेहोरिरहेको छ। ब्याटिङमा समस्या, ओभरसिज कन्डिसनमा समस्या र टिममाथि प्रेसर झन् बढ्दै गएको छ। तर अब नेपालसँग एउटा यस्तो टुर्नामेन्ट आउँदैछ जहाँ राम्रो पर्फर्मेन्सले पुरै कहानी बदल्न सक्छ। यो हो ACC Men's Premier Cup 2026। र सबैभन्दा ठुलो प्रश्न, के नेपालले फेरि एसिया कप पुग्न सक्छ? नमस्ते नेपाल क्रिकेट फ्यान्स, मेरो नाम हो दिवस राफ, म एउटा क्रिकेट कमेन्टेटर हो र आज हामी कुरा गर्दैछौँ नेपालको एसिसी प्रिमियर कपको जर्नी। किनभने यो टुर्नामेन्ट नेपालका लागि केवल अर्को कम्पिटिसन होइन, यो एसिया कपको टिकटको लडाइँ पनि। पछिल्लो पटक नेदरल्यान्ड्समा के भयो? नेपालले नमिबिया विरुद्ध 8 विकेटले हार्यो, त्यसपछि नेदरल्यान्ड्स विरुद्ध 6 विकेटले हार्यो र लगातार दुई हार। त्यसपछि नेपाल टिमको कन्फिडेन्समाथि ठुलो प्रश्न उठेको छ। अझ चिन्ताजनक कुरा, नेपालको ब्याटिङ बारम्बार स्ट्रगल गरिरहेको छ। स्कोर बोर्डमा रन पर्याप्त देखिँदैन, टप अर्डरले राम्रो स्टार्ट गर्दैन, मिडल अर्डरले प्रेसरलाई ठुलो स्कोरमा कन्भर्ट गरेको देख्दैनौँ र बलिङले धेरै पटक अपोजिसनमाथि प्रेसर बनाउने प्रयास गर्छ, तर ब्याटिङले त्यसलाई जितमा बदल्न सकेको छैन। र त्यसैले अब प्रिमियर कपमा एउटा कुरा स्पष्ट छ, नेपालले केवल राम्रो खेल खेल्नु पर्ने होइन, आफूलाई बदल्नु पर्नेछ। र यही बिचमा आयो सबैभन्दा ठुलो परिवर्तन, किनभने लगातार रोहित पौडेलको नराम्रो पर्फर्मेन्सपछि उहाँको ठाउँमा सन्दीप लामिछानेलाई फेरि नेपालको ओडिआई क्याप्टेन पनि बनाइएको छ। झन्डै 4 वर्षपछि सन्दीपले फेरि ओडिआईमा लिडरसिपमा फर्किएको छ र उनको अगाडिको पहिलो ठुलो परीक्षा भनेको एसिसी प्रिमियर कप रहनेछ। अब प्रश्न, के नेपालको क्याप्टेन परिवर्तनले मात्र टिम परिवर्तन हुन्छ त? मेरो विचारमा हुँदैन। क्याप्टेनले डिरेक्सन दिने हो र सक्छन् पनि सन्दीप लामिछाने, स्ट्राटेजी राम्रो बनाउन सक्छन्, बलिङ चेन्जेस गर्न सक्छन्, प्रेसर ह्यान्डल गर्न सक्छन्, तर मैदानमा रन बनाउने, विकेट लिने र क्याच समात्ने कामहरू खेलाडीहरूले नै गर्नुपर्छ, सन्दीपले त गर्न सक्छन्। त्यसैले सन्दीप एक्लैले मात्र होइन, सन्दीप अगाडि बढ्छन् त्यो च्यालेन्जमा, एज अ क्याप्टेन त्यो रोललाई एक्सेप्ट गर्छन्, तर टिमलाई फेरि विश्वास दिलाउनु पर्ने हुन्छ, टिमले पनि कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। सन्दीप आफै म्याच विनिङ बलर हुन्, त्यसैले आफ्नो बलिङ मात्र होइन, पुरै बलिङ युनिटलाई कसरी प्रयोग गर्छन् र तिनका अझ कुराहरू छन् जुन चाहिँ ब्याटिङमा कसरी कम्बिनेसन मिलाउँछन् अनि टिमले कसरी सँगै राख्छन्, त्यो हेर्नुपर्ने हुन्छ। किनभने पछिल्ला समयमा खेलहरूको एउटा के देखेछौँ भने बलिङले म्याच जिताउने मौका बनाइरहेको छ, तर ब्याटिङले त्यसलाई पुरा गर्न सकेको छैन। टप अर्डरले स्टार्ट दिनुपर्ने हुन्छ, स्टार्ट दिएको छैन। मिडल अर्डरले प्रेसर एब्जर्ब गर्नुपर्ने हुन्छ र एब्जर्ब गरेर त्यसले अगाडि बढाउनु पर्ने हुन्छ र फिनिसर्सले अन्तिमको ओभर्सहरूमा गेमलाई एक्सेलरेट गर्नुपर्ने हुन्छ, तर त्यो भएको छैन। यदि तिनवटै फेज राम्रो भयो भने नेपाल जुनसुकै एसोसिएट टिमलाई मजाले हराउने क्षमता राख्छ। तर फेरि टप अर्डर चाँडै कोल्याप्स भयो, त्यही पुरानो कहानी दोहोरिन सक्छ यदि टप अर्डरले राम्रो गर्दिनन् भने। अब आउँछ सबैभन्दा ठुलो कुरा, एसिया कप क्वालिफिकेसन्स। 2023मा नेपालले एसिसी प्रिमियर कप जितेर इतिहास बनाएको थियो। त्यही जितपछि नेपालले एसिया कपमा इन्डिया र पाकिस्तान जस्ता देशहरूसँग, त्यस्ता क्रिकेट जाइन्टसँग आफ्नो गेम खेल्न मौका पाएको थियो। त्यसैले नेपाली क्रिकेट फ्यान्सलाई थाहा छ कि प्रिमियर कप जित्नु भनेको सानो कुरा होइन। यो केवल एउटा ट्रफी मात्र होइन, यो भनेको नेपाललाई एसियाको ठुलो स्टेजमा पुर्याउने बाटो हो, जहाँ हामी इन्डियासँग, फेरि पाकिस्तानसँग, यस्ता देशहरूसँग अगाडि बढ्दै खेल्न सक्छौँ। तर यसपटक नेपालको फर्म पर्फेक्ट छैन, नेपालको कन्फिडेन्स पनि पर्फेक्ट छैन, क्याप्टेन नयाँ छन्, प्रेसर ठुलो छ र उनको अपोजिसन भने कमजोर छैनन्। They all are emerging, they all are developing. त्यसैले प्रश्न अझ ठुलो छ, can Nepal do it again? नेपालको सबैभन्दा ठुलो वेपन हुन् एक्सपिरियन्स सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, गुलसन झा, करण केसी र बाँकी अनुभवी खेलाडीहरू पनि कसरी कन्ट्रिब्युट गर्छन्? यी खेलाडीहरूले इन्टरनेसनल प्रेसरलाई देखिसकेका छन् अनि उनीहरूलाई थाहा पनि छ यो ठुलो टुर्नामेन्ट हो, यो टुर्नामेन्टमा कसरी खेल्ने भन्ने कुरा थाहा छ। तर अब उनीहरूले एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि कन्सिस्टेन्सी देखाउनु पर्यो। एउटा राम्रो म्याच मात्र होइन, एउटा हुन्छ नि लकले फेभर गरेको गेम होइन, पुरै टुर्नामेन्ट हामीले राम्रो खेल्नुपर्ने हुन्छ। किनभने एसिया कपको सपना एउटा म्याच जितेर पुरा हुँदैन नि त। पुरै टुर्नामेन्ट हामीले यदि राम्रो गऱ्यौँ भने त्यो टुर्नामेन्टलाई डिसाइड गर्छ। त्यसैले एसिसी प्रिमियर कप नेपालको एउटा एकदम इम्पोर्टेन्ट फेज छ। नयाँ क्याप्टेनसँगै नेपाल अगाडि बढिरहेको छ, नयाँ होप छ, तर पुरानै गोल छ।
एसिया कपमा कसरी नेपाललाई पुर्याउने? अब नेपालसँग एउटा मौका छ जहाँबाट पछिल्ला हारहरूलाई नेपालले बिर्सेर आफ्नो ब्याटिङलाई सुधारेर, आफ्नो बलिङ कम्बिनेसन्सहरूलाई सुधारेर, आफ्नो फिल्डिङ सेटअपलाई सुधारेर, आफ्नो स्ट्रेन्थलाई प्रयोग गरेर मेरिटमा क्रिकेट खेलेर फेरि एसियाको ठुलो स्टेजमा पुग्ने। तर के सन्दीप लामिछानेको यो नयाँ ओडिआईको chapter, specially he's appointed as new captain, so यो नयाँ च्याप्टर के क्वालिफिकेसनबाट सुरु हुन्छ? कि नेपालले 2023को इतिहास दोहोऱ्याउन सक्छ अथवा पछिल्ला कमजोरीहरू फेरि दोहोरिनेछन्? नेपालले त्यो आफ्नो हारको सिलसिला जारी राख्नेछ? एउटा कुरा चाहिँ पक्का छ, अब बहाना गर्ने समय छैन। नेपालको प्लेयर्सहरूले आन्सर गर्नै पर्छ। अब मैदानमै आन्सर दिनुपर्ने समय हो। Nepal versus Asia, the road to Asia Cup. अब तपाईँहरू आफ्नो विचारमा भन्नुहोला, नेपालले एसिसी प्रिमियर कप जितेर फेरि एसिया कप क्वालिफाई गर्न सक्छ कि सक्दैन? कमेन्टमा लेख्न नभन्नुहोला। Don't forget to subscribe, like, give comments and don't forget to comment yes or no. Thank you so much for watching.